आइसिसी विश्वकप लिग 2 को लागि क्यानाडामा भ्रमणमा रहेको नेपाल अभ्यास खेलमा विजयी भएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र ओमनमा सम्मिलित त्रिकोणात्मक ओडिआई सिरिजको लागि क्यानाडा भ्रमणमा रहेको नेपालीले एकमात्र अभ्यास खेलमा जित हासिल गरेको छ। नेपालले क्यानाडा एचपी जगुआरलाई 66 रनले पराजित गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 47 ओभर 5 बलमा सबै विकेट गुमाएर 247 रन बनाएको थियो। अभ्यास खेलमा नेपाली ब्याटरहरूले पुरै 50 ओभर खेल्न सकेनन्। नेपालको लागि कुशल भुर्तेलले 41 रन बनाएका थिए। कप्तान रोहित पौडेलले 33 रनमा आउट भए। अनिल शाह 47 रनमा not out रहे। क्यानाडा एचपी जगुआर जसकारण बुट्टर, इरफान सदात र सिल पटेलले समान 2-2 विकेट लिएका थिए। जवाफमा 248 रनको लक्ष्य पछ्याएको क्यानाडा एचपी जगुआरले 39 ओभरमा अल आउट हुँदै 180 रन मात्रै बनाउन सक्यो, जसको जयवीर सिंहले सर्वाधिक 55 रन बनाएका थिए। नेपालको जितमा ललित राजवंशीले 4 तथा सन्दीप लामिछानेले 3 विकेट हात पारेका थिए। आइसिसी विश्वकप लिग 2 अन्तर्गत घरेलु टोली क्यानाडा सहित ओमन र अमेरिकामा सम्मिलित त्रिकोणात्मक सिरिजमा नेपालले पहिलो खेल भदौ 31 गते क्यानाडासँग र दोस्रो खेल असोजको 2 गते ओमनसँग खेल्ने रहेको छ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गरी असोजको 8 गते ओमन विरुद्ध प्रतिस्पर्धा गर्नेछ। ओडिआई सिरिज सकिएको 2 दिनपछि तीनवटै टोलीले त्रिकोणात्मक टी20 I series खेल्नेछन्। त्यसपछि नेपाली टोली अमेरिका प्रस्थान गर्नेछ।